गाइस, यात्रा गर्दा गर्दै यहाँ विमान निस्किनु पर्ने, विमानमा आन्दोलन चलिरहेछ भन्ने खबर पाएँ। हामी चाहिँ गाडी हेर्नु नि यहाँ यो खोलामा यसरी। अब मलाई ल्याउने मेरो भाइ उता अगाडि आएछ बिचरा। कहिलेकाहीँ यात्रा यस्तो पनि हुन्छ, यो पनि रमाइलो छ। यहाँ गाडी यस्तो यहाँ फसिरहेको छ। यो खोलाको बाटो, यो माटो पनि सानो सानो गिटी छ, त्यो पनि भुइँमा धस्दो रहेछ, फेरि आफै पसिहाल्दो रहेछ। आया, र पनि यो यात्रा राम्रो छ, रोमाञ्चक छ। फेरि मसँग भाइ छ कि रोहित, अब भाइ भएपछि मलाई त्यस्तो टेन्सन केही पनि छैन। एउटा घर मेरो यतै ढल्केबरमा भएको छ, अनि भाइ छ कान्छालाई यहाँको हर बाटो थाहा छ। दाजु म जसरी पनि तपाईँले चिन्ता नगर्नु, तपाईँको गन्तव्यसम्म पुऱ्याउनु जिम्मा मेरो भनेको छ। यतिको त राम्रो साथी भाइ चाहिँ हुनैपर्छ, पाउनैपर्छ। भनेपछि मलाई बिहान गाडी गरिदिनु भएको, रिजर्भ गरिदिनु आँटोमा थियो, त्यो म छोडेर राम्रै गरेँ, म भाइसँगै जान्छु भनेर। कहिलेकाहीँ डिसिजन पनि आफ्नो हिसाबले लिनु पर्दो रहेछ। हेर्नुहोस् गाडी फस्यो दाजु, फस्यो के हो? आमा हेर्नु त फसिपुगेको छ त। अरे बाफ,
खेलिदिनु ल अलिअलि।
ठेल्न
अलि जस्तो भारी छ, यसो बिग्रिन्छ।
फस्यो त्यही त, कसै
रिजल्ट आयो ल,
ठेल्नु पर्छ।
केही हुँदैन थियो। हजुर, स्टार्ट गरेर
ए तिमीले निकाल्यौ तिमीले त? अँ त्यही त, तिमी रोकेन हौ, म हेर्दैछु त्यहाँबाट, यहाँ भिडियो गर्दैछु म।
कसरी निकाल्ने यार?
तिमी यहाँबाट आइपुग्दा म
त्यसलाई चक्का उठाउनु गर्नु न, त्यहाँ फसिरहेको छ क्या। हजुर, फसिरहेको छ, चक्का उठाएर अलिकति उठाइदिनु त, उठाइदिनु त, म स्टार्ट गर्छु।
यहाँ तपाईँको चक्कै फसिरहेको छ यहाँ हेर्नु त।
तपाईँ त्यहाँबाट बाइकबाट झर्नु, झरेपछि फेरि कहाँ हुन्छ त अनि? झर्नु न तपाईँ, त्यहाँ हेलमेट समात्नु न। ल ल, स्टार्ट गर्नु, त्यो एक गियरमा लाउनु, जानु दिनु। हाफ क्लचमा है, हाफ क्लचमा जानु दिनु, जान्छ जान्छ।
यो बाटो हिँड्नलाई गाइज तजुर्बा चाहिन्छ। ए भाइ मसँग छ त तजुर्बा। यो भाइले एकैचोटि निकालिदियो बाइक आफ्नो 220 पल्सर। यो एफजेड निस्किन सकेन।
अफरोड किङ, अफरोड।
यो त अफरोड, यो यस्तो अफरोड बाटो। आमामा कहिलेकाहीँ राम्रो साथी राम्रो मित्र हुँदा होइन यसरी, त्यो भएर साथी बनाउँदा भन्छ नि छानेर बनाउनुपर्छ, राम्रो मान्छे बनाउनुपर्छ होइन, बुझेको मान्छे बनाउनुपर्छ। अब यस्तो बाटो छ,
हजुर, अगाडि पनि अलिकति बिग्रिया रहेछ रे, बिस्तारै निकाल्नु न।
जाउँ हामी ल। खोइ त दाजुको चप्पल पनि छैन, चप्पल त खोलामै गरेँ कि उहाँले। चप्पल हेर्न खाली खुट्टा कुदाइरहनु भएको छ। जाउँ केटा, ल टेन्सन नल्याऊ, खुट्टा भिज्दा पनि केही फरक पर्दैन मलाई, बिस्तारै आरामले कुदा।
यता माथि गएर गर्छु ल।
अरे बाफरे, गाडी चढ्दा राम्रो राइडर पनि चाहिन्छ। आराम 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 खान्छ।
हो, यो दाइ त अगाडि अगाडि आएर बिस्तारै गर्छु।
त्यही त यो गाडी
घरमा मम्मीले बाटो राम्रो बाटो हिँड छोरा भनेर भन्दै थियो, हेर्नु राम्रो बाटो हो, बाटो त
राम्रो बाटो हिँड भनेर।
खोलाको बाटो हिँड्नु परेको अब। ए खोला रहेछ। ओहो, यहाँ त खर्चै हो।
यहाँ ओर्लिनुपर्छ, उठ्नुपर्छ क्या?
एकछिन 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 कन्डिसन ए जान्छ।
जान्छ?
थाहा छैन न चिप्लिएको।
ऊ
एकछिन एकछिन अगाडि चक्का ऊ।
एकछिन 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 एकछिन, अगाडि चक्का गइसक्यो।
एकछिन ऊ एकछिन एकछिन
तान्नु पछाडि निकाल्दिनु,
एकछिन एकछिन तान्नु नअझै पछाडि झन्डै कहाँको अगाडि चक्का।
झन्डै नालामा गयो।
के गरेको त्यताबाट।
अब कता होला बाटो? यतै हो। बल्ल गाइस आइसक्यो, हेर्नुभयो यस्तो हुन्छ गाइस। आजको यात्रा एकदमै नसोचेको एडभेन्चर राइडमा पऱ्यो, नसोचेको है।
हो।
धन्न बाइक राम्रो, बाइक कुदाउने मान्छे राम्रो होइन, एक आफू विश्वासको कुरा हो होइन, भएर हो। आराम निस्क्यो, यहाँ गाउँ निस्क्यो। ओहो आराम बिस्तारै गाउँहरू। बल्ल यहाँ कहाँ निस्क्यो हाम्रो अब। अरे बाफ रे बाफ, अब उताबाट पनि जाने गाडी छ कि छैन भन्ने कुरा पनि त्यहाँ पनि हो। फेरि विमान बजारमा त काठमाडौँबाट आउने गाडी त के आउँथ्यो होला, त्यहाँ पनि अर्को भित्र नबजाने।
बिचमा गरिरहेको हो के फेरि?
भरे पेन्डल भएर गइन फेरि यताउता कता के गर्दा के न के होला नि त, यस्तो त तनाव छैन। बल्ल यहाँ निस्क्यो। घरदेखि बाहिर आउँदा फेरि खोला आयो क्या हो।
ऊ फेरि त्यही खोलामा निकालिदियो त हौ बुढोहरूलाई के भएको?
अनि यो मान्छे जानकार हो कि होइन फेरि बाटोको?
ऊभन्दा अगाडि अगाडि बाइक
यसलाई सोध्नुपर्छ होला क्या, सोधौँ क्या।
बाटो छ भाइ।
बाटो छ? ए ज्वरो छ।
ए
ए लस्करै छ
के को चिज अहिले यताको हावा कम छ क्या हौ बाइक?
कि कहीँ पङ्चर त्यही त भएन नि कान्छ।
अगाडिमा कम रहेछ क्या।
यो अगाडि हेर्नुपर्छ ल, पम्प हाल्नुपर्छ। यो बाटो यही बाटो रहेछ नि, सुटुक सुटुक निस्किनलाई। अरू बेला चाहिँ यहाँ गिटी ढुङ्गाको लागि काम लाग्थ्यो यो बाटो, आज हामीलाई काम लाग्यो।
स्कुटी माथि कसरी आउँछ होला हौ?
त्यही म सोच्दैछु।
यो बाइक बजाउने बिचरा यस्तो गाह्रो भइरहेको थियो।
त्यही त बेटा, यो बाइकको यत्रो मोटो चक्का त्यो खोलामा धस्कियो भने चाहिँ कस्तो होला? भएन चप्पलै छैन उसको, अगाडिको चप्पल छैन, चप्पल छैन बिचरा।
चक्का खुलेन त्यही झन्डै।
होइन 220 भएर होइन, फास्ट कन्ट्रोल पनि भइहाल्ने बाइक छ र आनन्द आउँदैछ।
कन्ट्रोल पनि बानी पनि 5 वर्षको बानी।
5 वर्ष, 5 वर्षको बानी। आम्मामा। यो बाटो खोलाको बाटो धेरै गरेको।
अनि ऊ त्यहाँबाट क्रस गर्यो नि, त्यहाँबाट यो खोला 5 मिनट लाग्दैन होला त, यहीँनिर जाम रहेछ
ए।
यत्रो घुमेर आउनु पर्यो।
यति जाम रहेछ नि त।
ए जाम छ भने उताबाट पनि गाडी आउँदैन होला त है।
म त्यही सोच्दैछु, हेरौँ न पर्खौँ के हुँदो रहेछ, बुझौँ न त कति बेरसम्म चाहिँ राख्ला त, खोल्ला नि त। सबै हाइवे त बन्द एक अर्को कुरा नै यहाँबाट खुल्यो भने त फेरि त बाटो गएको कोही हो नि त, फेरि फेरि कहीँ रुक्दैन नि त, जहाँ पनि यो भइहाल्छ। आमामा।
के बुझी खोला ऊ हाइट त फिटिङ।
ए ए ए फोन आयो।
हेलो, लेना हमार टेन्सन क्या करे हम ले लेबो। मेरो लागि सोचिरहेको हुन्छ बेकारमा टेन्सन। म त यहीँबाट गाउँको बाटो पनि छिरिहाल्छु।
ए यहाँ अर्को बाटो छ है?
एउटा बाटो छ बुझ्नुभयो, जङ्गलै जङ्गल जानुपर्छ, सिधै हाम्रो वहाँ एरिया पुगिन्छ।
अँ। अँ। ए आज राम्रो बाटो हिँड्छ क्या यस्तो भयो। हामी राम्रो बाटो हिँड्ने भएको छ। तर गाउँ त राम्रो रहेछ, वाह, कस्तो राम्रो रहेछ। अखियाँ मैं बंद कर लूं। यो भाइ कसरी बस्यो? ए राख्ने ठाउँ, खुट्टा राख्ने ठाउँमा बस्यो। यहाँ अलिकति औषधि गर्ने मान्छे होइन होला। होइन मतलब आज हामी चाहिँ एडभेन्चर राइड गर्दा कहाँदेखि कहाँ, कहाँदेखि कहाँ निस्किँदैछौँ। अब अगाडि गाई पाउँदै पाउँदैन भन्ने कुरो छ। अब यो रोड त होइन नि हाइवे,
हामी अगाडि आयो जस्तो हो,
त्यो विमानवाला हाइवे यही हो कि
विमानभन्दा अगाडि आयो जस्तो क्या।
हो? त्यो पुल जहाँ आन्दोलन हुँदैछ भने नि, त्यो पुल चाहिँ के विमानमै पर्छ कि त्यो काठमाडौँबाट आउने गाडीलाई रोक्छ? अँ। ए त्यो ठ्याक्कै पुलमा भइरहेछ। ए बुझेँ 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 बुझेँ। त्यो बिचमा होटलहरू पनि छ कि के, त्यही ठाउँ होला नि? ए हामी अगाडि आइसक्यौँ पुल काटेर हो र?
त हो नि होइन? अब यहाँदेखि उता जान्छ कटारी। या विमान आइपुग्यो, विमान। अब आनन्दले म जान पाएँ मैले। एउटा भरोसा गर्नुपर्छ राम्रो मान्छेमा। क्यान्सर गेट एकवटा यता उताको रहेछ, पूर्व जाने गाडी आउँछ। ल फाइनली गाइस यहाँ विमान आइपुगेँ। बाटो राम्रो नभए तापनि तर बाटोलाई राम्रो बनाउने काम चाहिँ मेरो यहाँ भाइले गरेछ, रोहित भाइले। यो भाइ हो मलाई ढल्केबरबाट बिचमा आन्दोलनको बाटो खोला भिडियो हेर्नु भएको छ तपाईँले, खोलाको बाटो भएर कस्तो कस्तो गरेर यहाँ मलाई ल्याइपुऱ्याए अन्तिममा आखिर धन्न म आइपुगेँ। यो एकदमै खुसी कुरा। ठ्याक्क यहाँ विमानमा अब सही सलामत।
अब बन्द रहेछ त बिचमा।